यो विशेषाधिकार समितिको प्रतिवेदन, वार्षिक प्रतिवेदन तयारी उपसमितिले गर्नुभएको वार्षिक प्रतिवेदन 2083 माथि छलफल गर्नलाई माननीयज्यूहरू आउँदै हुनुहुन्छ र 11 बजे हामीले फेरि अर्को यहाँ बैठक भएको हुनाले अब सुरु गर्नको लागि म जान्छु। सबै माननीयज्यूहरूलाई स्वागत गर्दै यो वार्षिक प्रतिवेदन तयारी उपसमिति तयार गरेको समिति त्यो वार्षिक प्रतिवेदन 83 माथि चाहिँ यसो छलफल गर्नको लागि चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई अनुरोध गर्दै यस बैठकमा स्वागत पनि गर्न चाहन्छु।
के
हामीले यो समितिको संयोजकबाटै सुरु गर्दाखेरि राम्रो हुन्छ उहाँलाई।
उहाँले गर्नुहुन्छ कि ल हुन्छ, ठिकै। मान्य ज्यूहरू, सचिवज्यू लगायत कर्मचारी ज्यूहरू, हाम्रो यो विशेषाधिकार समितिको यो प्रतिवेदन लेखन उपसमितिले पाएको जिम्मेवारी अनुसार हामी लगातार 2 दिन बस्यौँ र यसलाई हामीले तयार गरेका छौँ। यसमा केही यो तयार गरेर यसमा हामीले तयार गरेको प्रतिवेदनलाई अब एकचोटि पूर्ण यो हाम्रो बैठकमा एकचोटि वाचन गरेर यसमा अझ थप परिमार्जन गर्नुपर्छ कि भन्ने एउटा चाहिँ अब त्यसको लागि अनुमति चाहन्छु म।
वाचन
यो वाचन गर्दा राम्रो हुन्छ होला। हामी कतिजना पूर्ण त बसेनौँ, हामी जम्मा सबै सदस्यहरू जम्मा हुन सकिएन, हामी 3 जना चाहिँ थियौँ होइन, 3 जना जति थियौँ। हाम्रो 5 जनाको समिति हो। त्यही भएर चाहिँ यहाँ अब सबैले सुन्नुपर्छ होला जस्तो लाग्छ मलाई। के छ यो प्रक्रिया?
यो यति सबै त वाचन गर्नु पर्दैन मान्यज्यू।
त्यो त
अरू त परेन, यो अरू त त्यही हो। यो अलिकति प्रारम्भिकमा चाहिँ अलिक
सबैको हात हातमा छ।
त्यो सबैको हात हातमा छ। यो प्रारम्भिक भन्ने चाहिँ अलिक पुरै त्यो पहिलेको चाहिँ हटाएर त्यो बेप्रसङ्गको भएको हुनाले, प्रसङ्ग नमिलेको हुनाले यसलाई हटाएर अहिलेको नयाँ बनाइएको छ। यही मात्रै वाचन गरौँ। अर्थ त्यही हो, अर्थ हामीले गरेकै कामहरू हो। यो मात्रै वाचन गर्दा ठिक हुन्छ होला जस्तो लाग्छ। म वाचन गर्ने अनुमति चाहन्छु।
हस्।
परिच्छेद 1 प्रारम्भिक पृष्ठभूमि। नेपालको संविधान सभाले बनाएको संविधान 2072 कार्यान्वयनको चरणमा छौँ। संविधान 2072 अनुसार यस बागमती प्रदेश गठन भई हाल दोस्रो कार्यकालमा कार्यरत छ। संविधानको मर्म भावना अनुसार यस प्रदेशका जनताका भावनालाई सम्बोधन गर्न, यस प्रदेशभित्रका जाति, समुदाय, भाषा, कला, संस्कृतिको सम्वर्धन तथा विकासका साथै प्रदेशको समग्र भौतिक विकास र सामाजिक विकास गर्दै प्रदेशका जनताको जीवनमा समृद्धि हासिल गर्दै संविधानले तय गरेको समाजवादको लक्ष्य हासिल गर्न प्रदेश संरचना गठन भएको हो। यिनै उद्देश्य प्राप्तिका लागि आवश्यक कानुन बनाउनु, प्रदेश सभाले बनाएका पुराना कानुनहरू र नियमावलीलाई परिमार्जन गर्नु, प्रदेश सभाले निर्देशन दिए अनुसार सरकारबाट काम भए नभएको सम्बन्धमा अनुगमन गर्नु प्रदेश सभाको महत्त्वपूर्ण जिम्मेवारी हो। यस प्रदेश सभा प्रदेशका जनताको संवैधानिक अधिकार प्रयोग गर्ने महत्त्वपूर्ण थलो पनि प्रदेश सभा नै हो। यसको प्रभावकारिताबाट नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गतिशीलता प्राप्त गर्दछ। प्रदेश सभाका सबै कार्यहरू पूर्ण प्रदेश सभाबाट मात्र सम्पादन गर्न विविध कारणले सम्भव हुँदैन। प्रदेश सभाको नियमित कार्यमा सहयोग पुर्याउन एवं प्रदेश सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन मूल्याङ्कन गरी आवश्यक सुझाव निर्देशन दिन विविध विषयगत समितिहरूको गठन गरिन्छ। सरकारलाई प्रदेश सभाप्रति जिम्मेवार तथा उत्तरदायी बनाउने कार्य विषयगत समितिहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। प्रदेश सभाको समय बचत गर्न, कार्य प्रक्रियालाई सरलीकृत गर्न, विशेषज्ञताको उपयोग गर्न, विषयवस्तुको गहन अध्ययन गरी निष्कर्षमा प्रस्तुत गर्न विषयगत समितिहरू मार्फत प्रदेश सभाले आफ्ना कार्यहरू सम्पादन गर्ने गर्दछ। आफ्नो कार्यक्षेत्रभित्रका विषयमाथि छलफल गरिने र सरकारलाई उत्तरदायी बनाउने हुँदा विषयगत समितिहरूलाई मिनी प्रदेश सभाको रूपमा लिइन्छ। यी समितिहरूको अलावा संसदमा एक विशेष अधिकार समिति विशेषाधिकार हुनुपर्ने, विशेषाधिकार समिति रहेको छ। यस समिति अरू संसदीय समितिभन्दा पृथक किसिमको छ। यस समितिले संविधानको धारा 187 तथा बागमती प्रदेश सभाको नियमावली 2074 को दफा 174 बमोजिम कार्य सम्पादन गर्दछ। अब यस साथै अब हामीले अलिकति हेर्न पर्ने चाहिँ यो अब यतापट्टिको यो मन्तव्यलाई चाहिँ एकचोटि हामी सबैले हेरौँ। मन्तव्यमा माननीय सभामुखज्यू अगाडि छ, सबभन्दा अगाडि। माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 193 मा प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न प्रदेश सभा नियमावली बमोजिम विभिन्न समितिहरू गठन गर्न सक्ने व्यवस्था रहेको छ। बागमती प्रदेशको प्रदेश नियमावली 2074 को नियम 167 मा प्रदेश सभालाई जनता र नेपालको संविधानप्रति उत्तरदायी र जवाबदेही बनाउन प्रदेश सभाको कार्य सञ्चालनको क्रममा कुनै सदस्यलाई संविधानको धारा 187 बमोजिम सभाको विशेष अधिकार हनन भएको भन्ने लागेमा विशेषाधिकार हनन भएको सम्बन्धी विषयमा सोको छानबिन गरी विशेषाधिकारको हनन भएको हो वा होइन सो कुराको ठहर गरी कारबाहीका लागि सिफारिस सहितको प्रतिवेदन सभामा प्रस्तुत गर्ने लगायतका कार्यका लागि मिति 2081 जेठ 5 गते बसेको प्रदेश सभाको बैठकबाट यस समितिको गठन भएको छ। माननीय सभामुख महोदय, समितिले 2 वर्षको अवधिमा सम्पादन गरेका कार्यहरू समेटी प्रदेश सभा नियमावली बमोजिम हरेक वर्ष आय व्ययको वार्षिक अनुमान पेश हुन अगावै समितिले वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था भए बमोजिम आज यस समितिको वार्षिक प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्न पाउँदा अत्यन्तै गौरवान्वित भए महसुस गरेको छु। समिति गठन भए पश्चात यस समितिले आफ्नो आन्तरिक कार्यविधि निर्माण, वार्षिक कार्यतालिका निर्माण, सो बमोजिम विभिन्न कार्यक्रमहरूका साथै समितिको कार्यक्षेत्र सम्बन्धमा छलफल लगायतका महत्त्वपूर्ण कार्यहरू गरेको छ। अन्त्यमा समितिको हरेक कार्यमा सहयोग गर्दै औपचारिक अनौपचारिक बैठक र छलफलहरूमा अमूल्य विचार दिनुहुने माननीय सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। उपसमितिको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्ने मान्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा समेत नयाँ सोच र नयाँ योजनाका साथ समितिको कामलाई प्रभावकारी बनाउने काममा मान्यज्यूहरूको भूमिका उल्लेखनीय रहने अपेक्षा गर्दछु। प्रदेशसभाका मान्य सभामुखज्यू, उपसभामुखज्यूबाट बेला बेलामा प्राप्त भएका सहयोग र सल्लाहप्रति विशेष आभार प्रकट गर्दछु। समिति तथा उपसमितिका कामलाई सहज बनाउन भूमिका खेल्ने प्रदेश सभाका सचिव तथा समितिका सचिव लगायत सचिवालयका कर्मचारीहरूलाई समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा समेत सबैबाट सहयोग र सुझावको अपेक्षा गर्दछु। मायादेवी शर्मा, सभापति, विशेषाधिकार समिति, बागमती प्रदेश, हेटौँडा। यो अब यो पास गरौँ है त, यो के छ यसमा, केही छ त?
यसमा छ बैठक हो। मान्य सभापतिज्यू, मान्यज्यूहरू र कर्मचारी साथीहरू, यो विशेषाधिकार उपसमितिले बनाएको यो वार्षिक प्रतिवेदन 2083 समग्रमा हेर्ने हो भने यो ठिकै छ र यसलाई मैले टोटल्ली त हेर्न पाएको छैन, भर्खरै हातमा पऱ्यो र माथि हेऱ्यो, सम्भवतः अब यो एउटा उसमा छ। यो पछाडिपट्टि हेर्दाखेरि हामीले चाहिँ विशेषाधिकार समितिले चाहिँ हामी अन्तर्प्रदेश भिजिटमा पनि गयौँ, जाँदाखेरि अब त्यहाँका कुराहरूलाई पनि पक्कै पनि यहाँ समावेश गर्नुभयो होला, त्यहाँका गुडनेसहरू, त्यहाँका सिक्न लायकहरू पक्कै छ भन्ने अपेक्षा गरिएको छ। र त्यो सँगै यो पछाडि जो फोटो फुटेजहरू छ, पहिलो कुरो चाहिँ म आज अलिक विशेष पनि भन्न चाहन्छु क्यामेराका साथीहरूलाई पनि, मान्यज्यूहरूले बोलिराखेको अवस्थामा चाहिँ त्यो क्यामेरा अगाडि राख्दा हुन्छ, कसलाई फोकस गर्ने, कसले बोलिराख्नु भएको छ त्यो कुरा पनि थाहा नहुँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ बोल्ने बोलिरहेको छ, त्यो अब अरूको फोटो आइरहेको हुन्छ, त्यसमा मैले भिडियो हेर्दा पनि त्यो देखिरहेको छु, एउटा सुधार्नुपर्ने पक्ष। र अर्को पक्ष यहाँ के पनि छ भने यहाँ त्यही अभिमुखीकरण तालिममा गएको अलि बढी देखिएको छ फोटाहरू। अब यो त एउटा इतिहास हो नि त, अन्तर्प्रदेश भ्रमणको चाहिँ यहाँ फोटाहरू अलिकति लाइट गरेर स्टाफ कर्मचारी साथीहरू जानुभएको हुन्छ भने प्रोफेसनल तरिकाले गइया हुन्छ। त्यो फोटो फुटेजहरूलाई चाहिँ यो यो ठाउँमा गएर भिजिट गरियो होइन, यो यो मान्यहरू गएका थिए भन्ने कुराहरूलाई चाहिँ समावेश गर्दाखेरि तपाईँ हामी सबैको इतिहास बच्ने हो जस्तो लाग्छ। यहाँ चाहिँ एउटा उपसमितिको तस्बिर भनेर राखिदिनु भएको छ, 5-6 जनाको, जम्मा 7 जना हुँदो रहेछ। अनि यतापट्टि आइसकेपछि अब यो अस्तिको अभिमुखीकरणको कार्यक्रमको चाहिँ एक दुईवटा फोटा भनेर राख्नु भएको छ। अब यो ठाउँ नपुगेर हो, पेपर धेरै हुन्छ भनेर हो, फोटा नभएर हो। अनि अन्तर प्रदेशको एउटा राख्नु भएको छ, को हो के हो केही पनि थाहा नहुने गरी। त्यसलाई छर्लङ्गै अब अर्को कलरमा आउला आउन त अर्को बुझाउने बेलामा त होइन, तथापि पनि अलिकति चाहिँ यसलाई व्यवस्थित गर्न पाएको भए सबभन्दा राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव रहेको छ। र अरू त अब यहाँ समग्रमा ठिकै होला, बिचमा अब त्यस्तो केही भयो भने मानिसहरूले पनि हेर्दै हुनुहुन्छ। अब माथिको अहिले जुन चेन्ज गरेर आउनु भएको छ त्यो एउटा विशेषाधिकार समिति भनेर चेन्ज गर्नुपर्ने देखियो माथि त्यो प्रारम्भ उसमा चाहिँ पृष्ठभूमिमा। बाँकी चाहिँ अब यो यत्रो मेहनत गर्नुभयो, सबै हिसाबले यो टिमप्रति नै म धन्यवाद एवं आभार व्यक्त गर्छु र सुधार्ने कुरालाई पनि मैले राखेँ। धन्यवाद, नमस्कार।
सदस्यज्यूहरू, हिजो हामीले यो माननीय सुषमा भुजेलज्यूले भन्नुभएको कुरा मलाई हिजै खड्किसकेको थियो। तैपनि अब यो हामीले विस्तृत रूपमा जुन अन्तर्प्रदेश भ्रमण गएको छौँ त्यसमा चाहिँ यो रिपोर्ट कार्यक्रमको निष्कर्ष र यो रिपोर्ट तयार गर्ने क्रममा चाहिँ सबै विस्तृत रूपमा राखेको छ होइन। र हिजो हामीले जुन छलफल गर्दाखेरि चाहिँ त्यो कुराहरू समेटेको छ भन्ने थाहा भयो। र यो फोटोको चाहिँ कुरालाई चाहिँ अलिकति यो हामीले विशेषाधिकार समितिको वार्षिक प्रतिवेदन भनेर यहाँ यसरी अन्तर्प्रदेश भवन अनुभव आदान प्रदान भनेर कार्यक्रमको तस्बिरहरू मात्रै राखेको, त्यसमा चाहिँ अब अलिकति क्लोजअप फोटोहरू पनि दुई चारवटा यसो समावेश गर्यो भने अझ राम्रो हुन्थ्यो होला। हाम्रो त्यही त कार्यक्रमहरू एकदम थोरै हुन्छ होइन, त्यसमा नि प्रष्ट भएन भने त्यसलाई पनि अझ हामीले गर्छौँ। र यहाँ अर्को कुरा पनि मैले भनेको थिएँ, एउटा कुरा सच्याउन भनेर मैले यो हामीले पनि यो के अरे समितिको बैठकमा कति दिन उपस्थित भयो भन्ने कुरा त्यो पनि अलिकति महत्त्वको विषय हो होइन। यहाँ चाहिँ कस्तो छ भने अस्तिको हाम्रो समितिको बैठक बस्दा एउटामा हाजिर छुटेको होइन, हिजो मैले सबै गरेको थिएँ, त्यसमा दुईवटा थियो, यहाँ चाहिँ एउटा मात्र हाजिर देखाएको रहेछ होइन। त्यसलाई मैले हिजै करेक्सन गर्नु है भनेर भनेको थिएँ, तर एज it is नै आएछ कि। र समग्रमा रिपोर्ट एकदम राम्रो बनेको छ। अब यो एउटा एक दुईवटा कुराहरू र त्रुटि कुराहरूलाई अब फेरि पनि सच्याउनु हुन म सचिवज्यूसँग आग्रह गर्दछु। र जुन हाम्रो समितिले तयार गर्नुपर्ने हो त्यो सबै कुराहरूलाई समेटेर राम्रो बनेको छ। यसको लागि अब हामी यही मार्फत अब पास गरौँ भन्ने म अनुरोध पनि गर्दछु। धन्यवाद।
ठिक छ।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, कर्मचारी साथीहरू, आजको यस विशेष अधिकार समितिमा वार्षिक प्रतिवेदन 2083 यसरी चाहिँ एउटा बुकलेट तयार गर्न समितिहरू उपस्थित भएर यति मिहिनेत गर्नुभएको छ। उपसमितिका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद र सहयोगी सदस्यज्यूहरू पनि उपस्थित भएर यो वार्षिक प्रतिवेदन सफलतापूर्वक सम्पन्न गर्नुभएको उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। हामीले विशेष अधिकार समितिको एउटा समिति तयार गरिरहँदाखेरि अरू समिति बेग्लै छ, हामी चाहिँ विशेष अधिकार समिति, अहिले उपसमितिका संयोजकज्यूले भन्नुभयो नि यो विशेष अधिकार समिति हनन भएको छ छैन, हामीले चाहिँ एउटा अनुगमन टोली नै भएर यसरी गर्नुपर्छ जस्तो लागिरहेछ। किनकि यो विशेष अधिकार समिति के हो कस्तो हो भन्ने अरू उपसमितिहरूले अरू समितिहरूले एउटा चासोको विषयमा उहाँले चाहिँ लिइरहेको छ। तर हामी चाहिँ आफै एउटा के भन्छ नि, मृगको नाभिमा त्यो कस्तुरी हुन्छ भन्छ नि, त्यो आफूलाई थाहा हुँदैन। हामी विशेष अधिकार समितिमा अहिले यो मिटिङ बसिरहँदाखेरि अरू समितिको पनि के भइरहेछ कसो भइरहेछ, यो बजेटको कुरा पनि हामीले कसरी थाहा पाउँछौँ त्यो पनि त्यतातिर जाउँ। अहिले भोलि 1 गते हुने कार्यक्रम छ होइन, त्यसैले यो बडो मेहनतपूर्वक बनाउनु भएको छ। तर कतिपय साथीहरू मैले यसो सरसर्ती हेर्दाखेरि बैठक सङ्ख्या 3मा कोही 2 कोही 1 कोही 0 भएको छ।
जिरो भएको माननीयज्यूहरूलाई चाहिँ यथाशीघ्र जानकारी गराइदिनु हुन सभापतिज्यूलाई म आग्रह गर्दछु। र यसरी चाहिँ नाउँ मात्रको सदस्यको ठाउँमा अरू कोही सदस्य मनोनित गरेर आउनुभयो भने केही पनि यो बागमती प्रदेशको विशेष अधिकार समितिले चाहिँ आफूले पनि भूमिका खेलेको, आफूले पनि सहयोग गरेको, आफूले पनि काम गरेको देख्न सकिन्छ। त्यसैले आगामी दिनमा यो जिरो भएको माननीयज्यूहरूलाई यथाशीघ्र सम्बन्धित नेताज्यूलाई सूचना गरिदिनु हुन अनुरोध गर्दै यो वार्षिक प्रतिवेदन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सम्पूर्ण टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्दै शुभकामना पनि छ। धन्यवाद, नमस्कार। यति नै।
परिच्छेद 4 मा छ। अब अन्तर्प्रदेश भ्रमण सङ्ख्या पनि फलानु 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 जानुभयो आफ्टर the issue वार चाहिँ। अब त्योभन्दा पछि चाहिँ के भयो त? घुमेर आइयो, घुमेर आइसकेपछि घुमेका कुराहरूलाई कसरी परिदृश्य गरियो त,
त्यो छ, त्यो छ।
होइन?
अगाडि
सर्वप्रथम त यो वार्षिक प्रतिवेदन तयारी समितिलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो देवेन्द्र संयोजक बन्नुभयो र धेरै राम्रो प्रतिवेदन तयार गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले बिचमा चाहिँ एउटा लुम्बिनी प्रदेशबाट एउटा चिठी आएको छ, त्यसको बारेमा चाहिँ म सचिवज्यूलाई चाहिँ केही के के कस्तो आएको छ त्यो भनिदिनुको लागि अनुरोध गर्दछु।
हामीलाई यो विशेषाधिकार समिति लुम्बिनी प्रदेश सभाबाट जुन पत्रचार भएको थियो त्यो बारेमा मैले समग्र सम्पूर्ण हाम्रो मान्यज्यूहरूलाई जानकारी पनि गराइसकेको छु। 2 र 3 गते जुन अगाडिको बैठकमा पनि हामीले छलफल गरे अनुसार यो विशेषाधिकार समितिको राष्ट्रिय सम्मेलन भेला हुने जुन हामीलाई पहिल्यै जानकारी भएको थियो मौखिक रूपमा, त्यो चाहिँ अहिले लिखित रूपमा आएको छ। यसमा हामीलाई पत्र र कार्यसूची के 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 हुने भनेर पनि त्यो कार्यसूची समेत गरेर आएको छ। म एकचोटि यहाँहरू सबैलाई यो पत्रसहित जानकारी गराउन चाहन्छु। विषय विशेषाधिकार समितिको राष्ट्रिय भेला कार्यक्रममा आमन्त्रण सम्बन्धमा उपयुक्त सम्बन्धमा सङ्घीयता कार्यान्वयनसँगै प्रदेशसभाका विशेषाधिकार समितिहरूका बीच संसदीय विशेष अधिकारको प्रभावकारी संरक्षण गर्न, प्रदेशसभाको गरिमा र स्वायत्तताको संरक्षण गर्न र साझा समस्याहरूको समाधान खोजी सहकार्यका सम्भावनाहरूबारे अनुभव आदान प्रदान गरी साझा निष्कर्ष निकाल्ने मुख्य उद्देश्यका साथ लुम्बिनी प्रदेश सभाको विशेषाधिकार समितिको आयोजनामा तपसिल बमोजिमको मिति, समय र स्थानमा हुने विशेषाधिकार समितिको राष्ट्रिय भेला कार्यक्रममा तहाँ विशेषाधिकार समितिका मान्य सभापतिज्यू सहित समितिका सदस्यज्यूहरू र समिति सचिवको सहभागिताको लागि सादर आमन्त्रणका लागि अनुरोध छ भनेर यसरी हामीलाई पत्र प्राप्त भएको छ। मिति 2083 आसार 2 र 3 गते, स्थान होटल इभरल्यान्ड भालुबाङ देउखुरी दाङ र लुम्बिनी हल देउखुरी भनेको बसाइ चाहिँ एउटा होटलमा र अर्को हल चाहिँ कार्यक्रम हुने हल चाहिँ फरक रहेछ। सहभागिता बागमती, सुदूरपश्चिम र लुम्बिनी प्रदेश सभाका विशेषाधिकार समितिका मान्य सभापतिज्यू र समितिका सदस्यज्यूहरूका साथै तिनवटै समितिका समिति सचिवहरू भनेर यसरी सम्पूर्णलाई नै आमन्त्रण भएको छ। आइपुग्ने समय 2083 आसार 2 गते बेलुका 5 बजीभित्र हामी पुग्नुपर्ने देखिन्छ। यसमा चाहिँ कार्यसूचीमा के भनेको छ भन्दाखेरि अघिल्लो दिनमा चाहिँ उहाँहरूले उद्घाटन मात्रै गर्नुहुन्छ। म सरस्वती अलि हल्का यो उद्घाटनको बारेमा पनि भन्छु। अध्यक्षता लुम्बिनी प्रदेश सभा विशेषाधिकार समितिको सभापतिको अध्यक्षतामा उद्घाटन सत्र हुन्छ। प्रमुख अतिथि चाहिँ माननीय सभामुख लुम्बिनी प्रदेशकै उहाँ रहने व्यवस्था यहाँ रहेछ। विशिष्ट अतिथिमा माननीय उपसभामुखज्यू, त्यसपछि हाम्रो प्रदेशको विशेषाधिकार समितिका सभापतिज्यू र सुदूरपश्चिम प्रदेशको विशेषाधिकार समितिको सभापतिज्यू चाहिँ विशिष्ट अतिथिको रूपमा रहनुहुन्छ र अतिथिमा विशेषाधिकार समितिका सम्पूर्ण मान्य सदस्यहरूलाई अतिथिको रूपमा राखेको छ। अनि शुभकामना मन्तव्य पश्चात चाहिँ पहिलो दिनको लगभग 7:30 बजे हाम्रो कार्यक्रम उद्घाटन सत्र सकिने रहेछ पहिलो दिनको 2 गतेको। त्यसपछि 3 गते चाहिँ बिहान 7 देखि 8 चाहिँ हाम्रो यो लुम्बिनी प्रदेशको प्रशासनिक परिसर अवलोकन भ्रमण गराउने कार्यक्रम पनि रहेछ र 8 देखि 9 चिया खाजा सहभागी हुने रहेछ र 9 देखि 10 चाहिँ कार्यपत्र प्रस्तुतिकरण पनि रहेछ। यसमा पनि फेरि खिमलाल देवकोटाज्यू हाम्रो मान्यज्यूले नै रहेछ। र अनुभव आदान प्रदान र सामूहिक छलफल पनि रहेछ हाम्रो कार्यसूचीमा। जस्तै हामी 3वटा प्रदेशका हुन्छौँ, सबैजनाले आफ्नो अनुभव सेयरिङ गर्ने र परेका समस्याहरूको बारेमा पनि सेयरिङ गर्ने एउटा त्यो कार्यसूचीमा रहेछ। र साझा निष्कर्ष घोषणापत्र तयारी गर्ने पनि रहेछ कार्यसूचीमा। र 12 देखि 12:30 चाहिँ निष्कर्ष तयारी गर्ने, वाचन र दस्तखत गर्ने कार्यक्रम रहेको रहेछ। र 12:30 देखि 12:45सम्म समापन संक्षिप्त समीक्षासहित विशेषाधिकार समितिका मान्य सभापति श्री गिरधारी लाल न्यौपानेज्यूले समापन गर्ने कार्यक्रम रहेछ र 1 बजीसम्म हाम्रो सामूहिक फोटो सेसन सहभागी सबैको भन्ने कुरा रहेछ र 1 बजेर 1:45सम्म खाना, त्यसपछि हाम्रो बिदाई गर्ने भनेर यसरी चाहिँ यो कार्यसूची रहेको छ। भनेको 2 र 3 गते हाम्रो कार्यक्रम हुन्छ। 2-3 गते हाम्रो 2 बजीसम्म सबै कुरा सकेर हामी फर्किन सक्ने अवस्था हुने रहेछ। 2 गते चाहिँ हामी बिहानै 5 बजे नै हिँड्नुपर्ने अवस्था छ फेरि, किन भन्दा 5 बजीसम्म वहाँ पुग्नुपर्ने हुन्छ। करिब करिब मैले बुझेअनुसार 8-9 घन्टा लाग्छ हामीलाई त्यहाँ पुग्न। त्यो कारणले बिहानै 2 गते नै हिँड्ने।
हामी यहाँबाट हिँड्दा कति गते हिँड्ने रे?
अब हामीलाई चाहिँ हजुरहरूको हामी सबैजना उपस्थित हुनुपर्छ भन्ने यो पत्र अनुसार चाहिँ हामीले सकेसम्म सबैजना उपस्थित हुँदाखेरि एकदम राम्रो हुन्छ। तर कोही कार्यव्यस्तता कारणले एक दुईजनाले हामीलाई मान्यज्यूहरूले खबर गरिसक्नु भएको छ। हामीलाई चाहिँ आज बेलुकासम्म यहाँहरूले जानकारी गराउनु भयो भने त्यो अनुसारको हामीले व्यवस्थापन गर्ने थियौँ भन्ने।
भ्याएसम्म जाने, भ्याएसम्म जाने।
हजुर, सबै जाँदा चाहिँ एकदम।
र हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरि सबै माननीयज्यूहरू अरू बेलामा त्यस्तो भए पनि म कता कता चाहिँ हाम्रो देवेन्द्र माननीयज्यू टाढा भनेर जस्तो कुरा गर्नुभएको थियो नि, उहाँलाई मेरो विशेष अनुरोध। र अब हाम्रो अब कृष्ण खनाल माननीयज्यू पनि जसरी भए पनि उहाँलाई पनि मैले चाहिँ किनभने अलि टाढा भनेर भन्नुहुन्छ कि भनेर मैले विशेष र अब
होइन, जसरी भन्ने शब्द चाहिँ हुँदैन, सकेसम्म मिलाउने हो, होइन?
अनि जसरी भए पनि सम्पूर्ण त अब हाम्रो सोना माननीयज्यू भयो, अब
जसरी भन्ने शब्द हुँदैन।
पन्ध्र 15 दिनु भयो राम्रो त्यो
धनेश्वर माननीयज्यू हो, अब हाम्रो सुषमा माननीयज्यूहरू चाहिँ तयारै भएर आउनु भएको छ।
मैले यसपालो म नजाने भएको
हेर्नुहोस् त,
किन
यो पत्र फोटोकपी गर्ने भन्नुभयो, प्रकाश भाइलाई भन्नुभयो।
मेरो यसपालि अलिकति समस्या छ। 2 गते मेरो एउटा एग्रिमेन्ट गर्नुपर्ने छ। त्यो भएको हुनाले एग्रिमेन्ट अब हामी भोलिसम्म त यहीँ हुन्छौँ 1 गते, 2 गते एउटा एग्रिमेन्ट गर्नुपर्ने छ एउटा गाउँको।
3टा पाना छ कार्यसूची सहित।
त्यसो हुँदाखेरि चाहिँ आफ्नै
2 गते 5 बजी हामी हिँड्ने भएपछि कहाँ जम्मा गर्ने?
हामी प्रदेश सभामै यहीँ सचिवालयमै जम्मा हुन्छ।
प्रदेश यहीँ जम्मा हुने र यहाँबाट चाहिँ हामी जान्छौँ। र किन भन्ने होला भने हाम्रो यो एउटा सुनौलो मौका पनि हो।
जाने अस्ति सुनिल
यस्तो कार्यक्रम त हाम्रो बागमतीले गर्नु भए झन् राम्रो हुन्थ्यो र लुम्बिनीले गर्नुभयो एउटा ऐतिहासिक कुरा पनि हो। त्यो एउटा रत्नमानज्यू त जानु परिगयो नि।
रत्नमान्यज्यू पनि जानुहुन्छ होइन?
अब उहाँहरू चाहिँ जो अब जस्तो हाम्रो कृष्ण खनाल माननीयज्यू, देवेन्द्र माननीयज्यू अनि रत्न माननीयज्यू, गोविन्द माननीयज्यूहरू उहाँहरू एउटा
रत्न त जानु परिहाल्यो, उहाँ ठाउँ भइहाल्यो।
सुनिल।
नजानुभयो भनेदेखि चाहिँ त्यो कार्यक्रमै क्यान्सल गरे भए पनि।
ल।
यो अफिसमा यसलाई
हाम्रो चाहिँ प्रदेश मामिला यता के अरे प्रदेश मामिला समितिमा हुनुहुने मान्यज्यूहरू सामुमा।
हरूलाई विशेष धन्यवाद। हाम्रो देवेन्द्र मानज्यू संयोजक बनेर धेरै राम्रो एउटा चाहिँ प्रतिवेदन तयार बनाउनु भएको छ। यो उपसमितिलाई मेरो हृदयदेखि नै सम्मान गर्दै धन्यवाद दिन चाहन्छु।
मिटिङ यहीँ होइन?
आज जुन यो अहिले प्रतिवेदन हामीले संयोजकज्यूले मलाई हस्तान्तरण गर्नुभयो र हामीले फेरि उपसभामुख अथवा सभामुखज्यूलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ।
यहीँ अघि सचिवालय भवनमा होइन? हजुर, यहाँ सभामा सचिवालयमा।
त्यस कारणले त्यहाँको लागि अनुरोध गर्दै आजको बैठक यहीँ समाप्त भएको घोषणा गर्छु। हस्।